दर्शकवृन्दहरू, सचिन परियारको मृत्यु भएको त हामी सबैलाई थाहा भइसकेको छ, तर उनको मृत्यु कसरी भयो, के कारणले भयो भन्ने कुरा धेरैलाई थाहा नहुन सक्दछ। यसकारणले आउनुहोस्, बाल गायक सचिन परियारको मृत्युको कारण के रहेछ त एकैछिन बुझौँ। बाल गायक सचिन परियारको उपचारको क्रममा बिहिबार निधन भएको छ। महाराजगञ्ज स्थित त्रिवि शिक्षण अस्पतालमा उनको बिहिबार बिहान 10:45 निधन भएको थियो। अस्पतालले सचिनको मृत्युको कारण खुलाएको छ। अस्पतालमा उपचाररत चिकित्सकका अनुसार सचिनलाई जन्मजात नै भेन्ट्रिकुलर सिस्ट भएको थियो। यो दुर्लभ ब्रेन ट्युमर हो, जुन 10 लाख जनसङ्ख्यामध्ये 3 जनामा मात्र हुन्छ, जसका लागि न्युरोसर्जरी समेत गरिएको अस्पतालले जनाएको थियो। लामो समयदेखि स्वास्थ्य समस्यासँग लड्दै आएका सचिनलाई तीव्र ज्वरो, सास फेर्न गाह्रो हुने समस्याका कारण गत साता अस्पतालमा भर्ना गरिएको थियो। अस्पताल भर्ना गर्दा उनको अवस्था गम्भीर थियो। चिकित्सकका अनुसार अस्पताल भर्ना गर्दा सचिन सेप्टिक सकमा थिए। सेप्टिक सकको अवस्था भनेको शरीरमा सङ्क्रमण तीव्र गतिले फैलिरहँदा शरीरका अङ्गलाई चाहिने रगत, अक्सिजन र पोषक तत्त्व लगायतका तत्त्वको कमी भई अवस्था गम्भीर हुनु हो। साथै उनलाई डायबिटिज इन्सिपिडसको पनि समस्या थियो। चिकित्सकका अनुसार डायबिटिज र इन्सिपिडसको समस्या निकै दुर्लभ हुन्छ। यो समस्या भएका व्यक्तिको मृगौलाले अत्याधिक मात्रामा पिसाब बनाउने गर्दछ। सचिनको 6 महिना अघि नै त्रिवि शिक्षण अस्पतालमा मस्तिष्कमा जमेको पानीलाई कम गर्न शल्यक्रिया गरेर पाइप राखिएको थियो। साथै सचिनको समस्या बढ्दै गएर कम्मर मुनिको भाग समेत नचल्ने अवस्था आइसकेको थियो। उनलाई निमोनिया, छातीमा सङ्क्रमण, मृगौलामा चोटपटक भएको थियो, जसका कारण शरीरमा सङ्क्रमण तीव्र फैलिँदा शरीरबाट रगत अत्याधिक बगिरहेको थियो। उपचारको क्रममा PICU हुने भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो। मुख र नाकबाट रगत बगेको थियो। भर्ना भएको पाँचौँ दिनमा उनको फोक्सोबाट अचानक रक्तस्राव भएको अस्पतालले जनाएको छ। सचिनको शरीरका सबैजसो अङ्गले क्रमशः काम गर्न छोडेका थिए। शरीरमा अक्सिजन पनि कम हुँदै जाँदा अचानक हृदयघात भएपछि उनको मृत्यु भयो। चिकित्सकले हरसम्भव प्रयास गर्दा पनि उनलाई बचाउन नसकेको अस्पताल प्रशासनले जनाएको छ।